भनेको तपाईँसँग त्यति धेरै पैसा कमाइ छ जसले एउटा राजनीतिक दल चलाउनलाई चाहिने पैसा तपाईँसँग पुगिसक्यो?
राजनीतिक दल खोल्नलाई, राजनीति गर्नलाई पैसा चाहिँदैन।
किन चाहिँदैन?
एजेन्डा चाहिन्छ, एजेन्डा चाहिन्छ।
कहाँको राजनीति कुरा गरे तपाईँले?
नेपालको। त्यसकारण बिग्रेको सोच्नुहोस् न, म भन्दैछु।
नेपालको राजनीतिमा त ब्रोइलर कुखुरा चाहिन्छ।
चाहिँदैन।
नेपालको राजनीतिमा त रक्सी चाहिन्छ।
तपाईँ हर्क साम्पाङ, तपाईँ हर्क साम्पाङले जतिखेर नगरपालिकाको मेयरको चुनाव जित्नुभयो त्यति बेला उहाँको कति खर्च भयो?
नेपालको राजनीतिमा त हल्ला चाहिन्छ। उहाँको कति भयो होला, 20-50 हजार।
जित्नुभयो। हामी हेर्छौँ कति वार्डमा लाखौँ खर्च हुन्छ, करोडौँ खर्च हुन्छ। It depends. तपाईँ नागरिक पिपुल्स भोइस बन्न चाहनुहुन्छ कि के हो, तपाईँको एजेन्डा के हो भन्ने कुरा हो। तपाईँ एजेन्डा यदि तपाईँको नागरिकको एजेन्डा छ र तपाईँ नागरिक बिचबाट आउनुहुन्छ भने तपाईँलाई पैसा चाहिँदैन राजनीति गर्नलाई। राजनीति भनेकै तपाईँको पैसा, निर्वाचन आयोगले 35 लाख कि कतिको चाहिँ तपाईँको सीमा तोकेको छ। तपाईँ कहाँबाट
ठाउँ हेरिकन 25 लाख, 29 लाख, 35 लाख
तोकेको छ। त्योभन्दा बढी गर्नुहुन्छ भने क्राइम गर्नुहुन्छ। मैले पहिल्यै भनिसकेँ तपाईँलाई, हामी कानुनको सीमामा बस्ने व्यक्तिहरू हो। हामीलाई राजनीति गर्नको लागि पैसा होइन, हामीलाई राजनीति गर्ने एउटा पोलिटिकल will र पोलिटिकल विस हुन्छ।
पख्नुहोस् न,
पोलिटिकल will भएको व्यक्तिलाई पैसा चाहिँदैन, पोलिटिकल विस भएको व्यक्तिलाई चाहिँ तपाईँको के हुन्छ भने पैसा चाहिन्छ।
होइन रमनजी, हुन चाहिँ हामी के भने कोही मान्छेले केही गर्न साथ त्यसबाट भोलि के परिणाम आउनेछ कुर्दैनौँ। हामी जहाँ पनि शङ्काको दृष्टिले हेर्छौँ। कङ्ग्रेसको कोषाध्यक्ष भइसकेको, सम्भवतः यो मुलुकको प्रथम राष्ट्रपति हुने सम्भावना भएको महन्त ठाकुर मधेस आन्दोलन मार्फत तपाईँ तमलोपा बनाएर जानुभयो। सबैले उहाँलाई के आरोप लाए, तिमी परिचालित छौ, तिम्रो पार्टी नै दक्षिणको छिमेकीले बनाइदिया हो, यी यावत आरोप लगाइयो। अझ खास गरी मधेसतिरका दल बन्यो भने उनीहरूलाई चाहिँ नेपालका दलभन्दा भारततिरको भनिदिने। हुन पनि कोही कोही त फेरि लालु यादवको पाउमा गएर पर्नुहुन्छ, त्यसले पनि त्यस्तो भयो होला होइन। र तपाईँ पनि संयोगले जन्मका हिसाबले मधेसको, अनि फेरि कोही मान्छे असाध्यै अथेन्टिक मान्छेले भन्यो रमन कर्णलाई त पार्टी बनाउनका लागि 25वटा नयाँ राजनीतिक दल अहिले बनाएको छ निर्वाचन आयोगमा, उहाँलाई त 1000 करोड पैसा कहीँबाट आएको छ भने पछाडि त प्रश्न गर्न परेन भना।
होइन, त्यो प्रश्न गर्न मलाई होइन, मसँग
पैसा तपाईँको आउने प्रश्न चाहिँ कसलाई गर्ने उहाँलाई?
होइन, त्यही त, पैसा मनिर आइसकेको छ भने मलाई प्रश्न गर्नै पर्यो। तर त्योभन्दा पहिला के गर्नु पर्यो भने त्यो जसले तपाईँलाई यो भनेको छ त्यो र म दुईजनाले राखेर या उहाँलाई यसको स्रोत सोधेर मैले यदि कुनै कुरा भनेको छु भनेर म अहिले प्रधानमन्त्री छु भने पत्याइदिनुहुन्छ? पत्याउनुहुन्न नि।